नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धेरै धन्यवाद।
विषयवस्तुको उठान गरौँ। यो न्यु रोडतिर देखिएका दृश्य पछिल्ला केही दिन यता अदालतको आदेश अनुसारै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले त्यहाँ डोजर पठाएका थिए, तर वडाध्यक्षले त्यहाँ कार्यालय नै त्यहीँ सारिदिए र त्यहीँबाटै कार्य सुरुवात गरे। रातभर टेन्टमा त बसेकै थिए र त्यहाँ स्थानीय पनि विरोधमा उत्रिरहेको जस्तो देखिन्छ। कस्तो खालको दृश्य हो यो?
अराजकता, जङ्गली, असभ्य।
कसले उक्साएर?
एमाले
एमाले किन त्यहाँ न्यु रोडमा अदालतको आदेश अनुरूप काठमाडौँ महानगरले बाटो विस्तार गर्न जाँदाखेरि तपाईँकै भनाइअनुसार अराजकता, जङ्गली व्यवहार देखाउन खोज्दैछ?
राजक शासनमा अदालतको आदेशलाई, फैसलालाई सबैले मान्नुपर्छ। अदालतको फैसला पनि नमान्नु अराजकता हो, किनकि अराजक राष्ट्रपति नै छन्। उनले अदालतको आदेशको अवज्ञा गरेर उनले राज्यकोषबाट लुटेको स्वास्थ्य उपचारका लागि भनेर लिएको रकम राज्यकोषमा फिर्ता गर भनेर हामीले दायर गरेको रिट निवेदनको म्याद बुझेर जवाफ नदिकन बसेका छन्। त्यसैले अराजक राष्ट्रपति भएको ठाउँमा अनि सत्तामा हुने दलका ती भरौटे अरौटेहरू इत्यादि अराजक हुने नै भए। त्यसैले नेपालमा जङ्गली शासन चलिरहेको छ र त्यो जङ्गलीपना, असभ्यता र अराजकताको पराकाष्ठा हो मैले अघि भनेको कारण त्यो हो। दोस्रो, यहाँ तपाईँको चाहिँ दलहरूले किन यसो गरिरहेका छन् भन्दा उनीहरू अब प्रष्टै छन् कि बालेनको दल आउनेछ वा बालेनको विचारका वा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर दलका लागि तयार भइरहेको जनमत जुन छ त्यो जनमत स्थानीय तहको निर्वाचनमा देखिएको थियो। प्रत्यक्ष निर्वाचिततर्फ जान नदिने विदेशी षड्यन्त्र अन्तर्गत रविहरू आएर यही व्यवस्थालाई टिकाउनुपर्छ भन्दा भन्दै पनि त्यो विचार जबरजस्त अगाडि बढिरहेको देख्दा अब यसले आउने चुनावमा यी सबैलाई बढार्नेछ, यो डरको कारणले उनलाई असफल गराउनका लागि प्रयोग गर्ने प्यादाहरू भनेको त तिनै वडाध्यक्ष इत्यादि नामका मान्छेहरू हुन्। त्यसो भएको हुनाले मात्रै यो भइरहेको छ। निहितार्थ योभन्दा अरू धेरै केही पनि बुझ्नै हुँदैन। त्यहाँका जनता स्थानीय जो छन् उनीहरूको घरमा सुत्केरी भयो भने, तपाईँको चाहिँ बेथाले छटपटायो भने एम्बुलेन्स जाँदैन भनेको यो महिला विरोधी पनि हो।
हो,
त्यहाँ आएको जुन तपाईँको चाहिँ प्रदर्शनकारीहरू छन् नि, तिनीहरू सुत्केरी सुत्केरी अवस्थामा मर्नुपर्छ भन्ने विचार भएका मान्छेहरू त्यहाँ छन्।
आगलागी भयो भने
आगलागी भयो भने घरभित्रै जलेर मर्नुपर्छ भन्ने विचारका मान्छेहरू त्यहाँ छन्। यही हो असभ्यता भनेको, जङ्गलीपना भनेको यही हो। बाटो ठुलो हुने कुरा, बाटो खुला हुने कुरा होइन।
फुटपाथमा चाहिँ बढाउनु हुँदैन, त्यो बरु सवारी साधन गुड्नेतिर चाहिँ बढाउनुपर्छ भन्ने धारणा रहेछ नि त उहाँहरूको।
फुटपाथ हामीले जेलाई भनिरहेको छौँ त्यताबाट एम्बुलेन्स जाने, दमकल जाने ठाउँ त त्यही हो नि, होइन र? अर्को कुरा फेरि के हो भने यतातर्फ चाहिँ बाइक साइक राखेर त्यो कमिसन समिसन खान पाइन्छ नि त, तिनले खाने त्यही हो। अनि त्यसैले बेलुका बेलुका एक दुईवटा बियर सेयर खुवाइदिएर होइन मान्छेहरूलाई चाहिँ चलाउने ती अब युवा नामका तपाईँको मासुका थुप्रोहरू मात्रै छन् नि, तिनीहरूलाई चलाउने त्यही पैसाले हो। त्यसकारण यस्तो हुन्छ
जस्तो वडाध्यक्षको यो हरकत, त्यहाँ कार्यालय नै उनलाई जहाँ इच्छा लाग्यो त्यहाँ सारेको जस्तो देखियो।
हो।
अनि यो हरकत चाहिँ कतिको कानुन विरोधी हरकत हो त?
होइन, अफिस भनेको तपाईँको जहाँ मन लाग्यो त्यहीँ गर्ने भन्ने पनि हुन्छ। के हो त्यो, होइन?
आन्दोलन गर्न मन लाग्यो त्यही ठाउँमा म कार्यालय सारिदिन्छु, लु जे गर्छस् गर भने जस्तो देखियो क्या अब त।
त्यो बौलटिपना हो, बौलटिपना हो।
अनि अब स्थानीय तहतर्फ यो छ, अब यता सङ्घतिर हेरियो भने उपसभामुखका कुराहरू, उहाँले 6-6 जनालाई विदेशतिर लगेर छोड्न खोज्नुभयो कि क्या हो अमेरिकातिर भन्ने कोणबाट अहिले पछिल्लो समय यो विषय गजल्टिएको छ। संसदमा उहाँको राजीनामा समेत माग भइसकेको परिस्थिति छ। रासोपाका सांसदहरू चाहिँ के भन्न थालेका छन् भने संवैधानिक परिषद हो, त्यही भएर उपसभामुखलाई डाँडा कटाइदिन खोजिएको हो, त्यही भएर राजीनामा माग गरिएको हो भन्ने रासोपाका सांसदको प्रतिक्रिया छ। र त्यही पार्टी जुन पार्टीबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ त्यसले चाहिँ के भन्यो भने धेरै नेताले भिसा सिफारिस गर्ने गरेका छन् भन्ने उहाँहरूको स्टेटमेन्ट देखियो। के हो यो?
उहाँहरूको त जातै त्यही हो नि।
उहाँहरूको जात के हो भने अरूले पनि यसै गर्छन्, हामीले पनि त्यही गर्न पाउनुपर्छ भनेर त्यो पार्टीका सभापतिले पहिला काङ्ग्रेस चाहिँ दुधले नुहाएको हो त, अनि हामीले चाहिँ सफा हुनुपर्ने, शुद्ध हुनुपर्ने, उनले चाहिँ भ्रष्टाचार गर्न हुने, मैले चाहिँ गर्न नपाउने त भनेर आफै मिडियालाई प्रश्न सोधेको हो कि होइन? संसदभित्र भनेको हो कि होइन? भनेपछि तिनको जातै त्यही हो, तिनले गर्ने भनेको अरूले पनि यसो गर्छन्, हामीले पनि गर्न पाउनुपर्छ भनेको के हो भने अरू जस्तै दल हो नि त त्यो। त्यसैले त्यो नयाँ होइन पुरानो, मैले सुरुदेखि भनेको कुरा प्रमाणित हुँदै आएको छ कि छैन? तर त्यसमध्ये पनि नेपालको सबैभन्दा पुरानो पार्टी भनेकै त्यही हो, अराष्ट्रिय प्रजातन्त्र पार्टी, जसको चाहिँ सिद्धान्तै यो तपाईँको चाहिँ व्यवस्था टिकाइरहनुपर्छ, यो संविधान टिकाइरहनुपर्छ भन्ने नै छ एउटा। दोस्रो कुरा हामी भनिरहेका छौँ, यो भिजा भन्ने कुरा हामीले भिख मागेर लिने कुरा, एउटा भिजा पाउन कम्तीमा 1 लाख अमेरिका जान्छु भनेर सोचेको मात्रै खर्च हुन्छ। उनीहरूका मान्छे चाहिँ नेपाल आउँदाखेरि डाइरेक्ट एयरपोर्टमा ल्यान्ड गरेर अनि इमिग्रेसनमा ठप्पा लाउने बित्तिकै उनीहरूको भिजा हुन्छ। यहाँ को आतङ्कवादी आउँदैछ कि को अमेरिकन जासुस आउँदैछ कि कसको नाति कसको छोरो केही हेर्न नपर्ने, नेपाललाई थाहा नहुने, खुरुखुरु चढेर आउन पाउने, हामीले चाहिँ भिजा चाहिँ तपाईँको भिख मागे जस्तो माग्नु पर्ने, त्यसमा पनि नेताहरूले पत्र लेखेर भिख माग्ने। हामी संयुक्त राष्ट्रसङ्घका समान हैसियत भएका सदस्य राष्ट्र हो कि होइन? हो। यो चेतनाको तहका त यी नेता भन्नेहरू नै छैनन्, यिनीहरू त दासै हुन्। अब यी दासहरूलाई के लाग्छ भने त्यो भिख मागेर लिनुपर्छ, चिठी लेखेर लिनुपर्छ भन्ने लाग्छ। अन अराइभल भिजा अमेरिकाले नेपालले बन्द गर्नुपर्छ भन्न सक्छन्? संसारका सबै देशलाई अन अराइभल भिजा बन्द गर्नुपर्छ। हामीले जसरी भिजा अप्लाई गरेर अनि मात्रै चाहिँ जान पाउँछौँ, उनीहरूले पनि त्यही गर्नुपर्छ। त्यसो भन्दा यी तपाईँको लिलीपुटहरू, लघु मानवहरू जो हेर्दा ठुल्ठुला बडा सुकिला मुकिला नेता जस्ता देखिन्छन्, यी फोहोरी मान्छेहरूले के गर्छन् भने होइन हाम्रो त सानो देश हो नि भन्छन्, अनि
मन्त्री नै भिसाको लागि लाइन लागि झगडा गरी गरेको देश हो नि त यो त।
गरेको देश होइन, र अमेरिकाले भिजा दिँदैन कि भनेर एमसिसीको विरोध नगर्नेहरूको पार्टी हेर्नु है, पार्टी नै त्यही हो तिनको। अब यिनले भिजाका लागि यसरी गरेको त तिनको चेतनाको तह म विचार गर्छु कि अब हाम्रो त सानो देश हो नि भन्छन्। भुटानले संसारका सबै देशलाई अनअराइभल भिजा बन्द गरिदियो त, अनि त्यसपछि त्यहाँको आर्थिक स्थिति राम्रो भएर आयो होइन र? नेपाल आउने हो भने नेपालमा पहिला तिमी पैसा जम्मा गर, कन्फर्म गर, अनि मात्रै आऊ भनेर। अब नेपाल आउने तपाईँको पर्यटक चाहिन्छ नि भनेर भन्ने हो भने पर्यटकहरूको स्तर हेर्नु, यहाँ अमेरिकन युरोपियनहरू पनि बाटोमा सडक पेटीमा पाउरोटी र चिया खाइरहेको देखिन्छ होइन? नेपाल फोहोर गर्न बाहेक आउँदैनन् तिनीहरू। अर्को एक खालको पर्यटक छ तपाईँको चाहिँ गाडीमा, ट्रकमा, लरीमा आउँछन्, अनि बिच बाटोमा गाडी रोकेर त्यहीँनिर स्टोभमा दम दिएर पकाएर खाएर हाम्रो सारा सडक फोहोर गरिरहेछन्। त्यो वर्गको पर्यटक पनि हामीलाई चाहिँदैन, यो वर्गको पनि चाहिँदैन। अर्को फेरि एउटा आउँछ, धेरै देशको नेपालमा डाइरेक्ट फ्लाइट छैन, पहिला अरू देशमा आएर त्यहाँ पैसा सबै खर्च गरिसक्छन् अनि नेपाल आउँछन्, अनि नेपाल आएर त्यही सडक गलेको इत्यादि कुनै के के होइन त्यो सडक पेटीको खान्छन्। वा अर्को साँच्चै उपल्लो वर्गको आउँछ, त्यो डाइरेक्ट 5 स्टार होटलमा, 7 स्टार होटलहरूमा, 3 स्टारमा बस्छ, अनि उसले पानी पनि विदेशबाट मगाएको नै खान्छ, कुनै कुरा नेपालको उसले किन्दैन। अब यो सबै प्रकारका हामीलाई किन चाहियो पर्यटक? पर्यटक कस्तो चाहियो भने भुटानले गरे जस्तो नेपाल आउँछौ भने तिमी पहिला पैसा जम्मा गर, दिनको यति खर्च गर्ने कन्फर्म गर, अनि मात्रै आउँछौ भन, अनि मात्रै भिजा दिन्छौ भनेर नेपालले भन्न सक्छ। तर यस्ता यी तपाईँको चाहिँ हुतियारा नेताहरू भएको शासनमा चाहिँ हुँदैन। तपाईँ हामी जस्तो गयौँ भने चाहिँ त्यो गर्न सक्छौँ। अब चेतनाको तहै यस्तो लिलीपुट स्तरका मान्छेहरू भएपछि यस्तै हुन्छ। एउटा अर्को पनि सन्दर्भ छ यसमा हेर्नु, यी तपाईँको चाहिँ उपसभामुखले मिडियालाई दिएको जवाफ हेर्दा मेरै निर्वाचन क्षेत्रको थिए होइन, निर्वाचनमा सहयोग गरेका थिए, कसैले साइकल कुदाइदिएका थिए, त्यो भएको हुनाले मैले दिएँ, गरिब मान्छे रहेछ, कहिले जान पाउँदैनन्, म करुणा हो।
करुणा भावले रे उहाँले, करुणा भावले सिफारिस गरेको म माथि षड्यन्त्र भयो भन्न थाल्नुभयो।
अब करुणा भाग सभापति उहाँको पार्टीको सभापतिको भएको हुनाले करुणा भावले हिरासतमा गएको मान्छेलाई हस्पिटल पठाउनुहुन्छ होइन, करुणा भावले मानव तस्करमा चाहिँ संलग्न हुनुहुन्छ, यो एउटा। तर म उहाँलाई व्यक्तिगत रूपमा चिन्छु। हेर्नुहोस् है, एउटा समाजसेवाको काम गर्दै आउनुभएको अत्यन्त साधारण सादगी जीवन उहाँको छ।
र एट the same time उहाँ एकदम इनोसेन्ट पनि हुनुहुन्छ, फेरि इनोसेन्ट टाइपको मान्छे हुनुहुन्छ। उहाँले यस्तो होला भन्ने सोच्नु भएन, त्यो सोझै लेखिदिनु भयो। मैले जसरी उहाँलाई चिन्छु नि, मैले चिन्दा मलाई त्यो लाग्छ। अनि उहाँले आफ्नो निर्वाचन क्षेत्रको भनेर त्यो गर्दै गर्दा सोच्नु पनि भयो होला, तर मैले अलिकति तुलना गरेँ कि म त मेरो निर्वाचन क्षेत्र मात्रै होइन, यो देश नै मेरो हो भन्ने ठान्छु होइन। मैले चुनावमा भोट माग्दा एउटा उदाहरण सुनाउँछु।
प्लिज।
त्यहाँ चारपाने भन्ने ठाउँमा एउटा चाहिँ तपाईँको इन्डियाबाट आउने कोइलाको डिपो छ। त्यो कोइलाको डिपो भएको ठाउँका छेउछाउका गर्भवतीहरूको तपाईँको पेटमा भएको बच्चालाई पनि क्यान्सर लागेर जन्मिन्छ कैयौँ, सबैको त्यस्तो हुँदैन, यतिसम्म खतरा त्यसको हुन्छ। अहिले तपाईँ हामी त्यहाँ गयो भने त्यो सक्सहरू एकैछिनमा पुरै तपाईँको कालो हुन्छ, खुर्सानीको बिरुवा पनि उम्रिँदैन, जस्तो ठाउँमा पनि उम्रिने खुर्सानी हुन्छ, त्यो पनि उम्रिँदैन, त्यस्तो छ त्यहाँ तपाईँको कोइला। पहिला एमाले यो कोइलाको डिपो चाहिँ सुरुङ्गामा सारिदिन्छु भनेर भोट मागेको रहेछ, दुईचोटिसम्म त्यो भनेर भोट माग्दा पनि त्यो सारेन छ। अनि म अस्तिको पटक चुनावमा भोट माग्न जाँदाखेरि मलाई चाहिँ यहाँ तपाईँ लिखित रूपमा चाहिँ सहमति गर्नुहोस्, यहाँबाट यो सुरुङ्गामा सार्ने भनेर पहिला एमाले सारेन, भोट मात्रै लियो, त्यो सहमति तपाईँ चाहिँ यहाँ पत्रमा चाहिँ हस्ताक्षर गर्नुहोस् अनि मात्रै भोट दिन्छौँ भने। मैले सिधै के भने भने मलाई तपाईँहरूको भोट चाहिँदैन, म यो सार्दिनँ, किनभने यो ठाउँका मान्छे तपाईँहरूले मलाई भोट दिनुहुन्छ भनेर मैले सार्ने भनेर सहमत भएँ भने त्यो सुरुङ्गाका मान्छेले त मलाई भोट दिँदैनन्, त्यो त अर्कै निर्वाचन क्षेत्र हो, तर सुरुङ्गाका मान्छे पनि त नेपाली हुन् नि त, त्यहाँका नेपाली चाहिँ मरुन् त मलाई भोट दिँदैन भन्दैमा, अर्कै निर्वाचन क्षेत्र हो भन्दैमा म यस्तो गर्दिनँ, सार्दिनँ, मलाई तपाईँहरूको भोट चाहिँदैन, त्यो अमानवीय कुरा हो, म यो निर्वाचन क्षेत्रको मात्रै होइन देशैभरिको मान्छे हो भन्ने जवाफ दिएपछि मलाई त्यहाँबाट लखेटे। हेर्नुहोस् है, बडा इन्ट्रेस्टिङ सुनाउँदैछु नि।
हजुर हजुर।
तर मलाई लखेट्दाखेरि म हिँड्दै जाँदाखेरि मैले भन्दै गएको थिएँ, हेर्नुहोस् तपाईँहरूलाई पश्चाताप हुन्छ, त्यहाँका मान्छे पनि नेपाली नै हुन्, तिनलाई मारेर म तपाईँको भोट लिन्न, बरु सांसदै हुन्न। दोस्रो कुरा, मसँग विकल्प छ है, मसँग विकल्प छ, त्यहाँका मान्छे पनि नम्बर नै, यहाँको पनि नम्बर नै, मसँग विकल्प छ। अनि अलिक पढे लेखेका युवाहरूले चाहिँ मलाई 3 दिनपछि फोन गरे, हेर्नुहोस् फेरि बोलाएँ, म गएँ। अनि मैले भने इन्डियामा यस्तै 7वटा डिपो चाहिँ वातावरणको तपाईँको हक अन्तर्गत चाहिँ होइन, स्वास्थ्यको हक अन्तर्गत चाहिँ त्यहाँबाट अर्को जङ्गलमा सार्ने आदेश दिएको थियो अदालतले। म पनि यो तपाईँहरूको चाहिँ सुरुङ्गादेखि उतापट्टिको जङ्गलमा 5 किलोमिटर उताको जङ्गलमा सार्ने व्यवस्था मिलाउन सक्छु र त्यहाँसम्म जाने बाटो पनि त्यही कम्पनीले बनाउने गराउन सक्छु, त्यो विकल्प छ मसँग। त्यसो गर्दा न सुरुङ्गाका मान्छेलाई समस्या हुन्छ न तपाईँहरूलाई हुन्छ। नेपाली त नेपाली हो नि सबैतिरको, मेरो निर्वाचन क्षेत्र मात्रै मैले हेर्ने, भोट मात्रै जित्नका लागि म यस्तो गर्नेवाला छैन भनेपछि यति कन्भिन्स भयो कि मलाई त्यो ठाउँको चाहिँ लगभग 99% भोट आयो। त्यसपछि सबभन्दा धेरै भोट मलाई त्यहाँबाट 99% आयो ठ्याक्कै त्यो ठाउँका मान्छेहरूको।
हजुर।
म एउटा निर्वाचन क्षेत्रको सांसद मात्रै हुँदा त देशैभरिको बारेमा जहाँका पनि मेरा मान्छे हुन् भन्ने सोच्छु भने उपसभामुख भइसकेको मान्छे त उहाँ त आफ्नो निर्वाचन क्षेत्र मात्रै होइन देशैभरिका मान्छे मेरा हुन् भन्नुपर्ने, अनि त्यो अमेरिकी दूतावासमा लाइन लागेको सबैका लागि चिठी लेख्नुपर्ने होइन, आफ्नो निर्वाचन क्षेत्रका लागि मात्रै होइन होला। तर उहाँ अघि मैले जोडेको इनोसेन्ट चाहिँ हुनुहुन्छ इन्डिभिजुअलली। हेर्नुहोस् है, मैले उहाँलाई जसरी चिन्छु, यो इनोसेन्ट रूपमा उहाँले गर्नुभएको हो भने पनि त्यहाँ तपाईँको कानुन अधिकृत हुन्छन्, उहाँको आफ्नै भिजा प्रोसेसका लागि पनि तपाईँको चाहिँ त्यहाँको कार्यालयले काम गर्छ। यति हुँदाहुँदै पनि उहाँले आफैले त्यो पत्र लेख्ने कुरा जुन छ त्यो चाहिँ सरकारी छाप, दस्तखत र लेटर प्याडको दुरुपयोग हो। अब उहाँको दस्तखत उहाँको मात्रै होइन, मैले मेरो दस्तखत जहाँ पनि गर्छु भनेर उहाँले भन्न पाउनुहुन्न, किनकि उहाँको दस्तखत यो राष्ट्रको उपसभामुखको दस्तखत हो। त्यसैले उहाँले चाहिँ त्यो 100% होइन गलत काम गर्नुभएको छ। र त्यो चिन्तन धारा तपाईँले हेर्नुभयो भने भिजाका लागि भिख माग्नेहरूको पार्टी भएको हुनाले यो सबै दलहरूको फेरि त्यही हो हैसियत। अब यसमा अर्को एउटा कुरा के जोड्न चाहन्छु भने तपाईँले याद गर्नुभयो यो रवि लामिछानेले कैलाश सिरोया विरुद्धको एक्सन लिँदा तिनकै पार्टीको एकजना मान्छेले पनि अमेरिकाले आपत्ति जनायो नि रविको एक्सनको विरुद्ध, यहाँलाई थाहा छ, विज्ञप्ति निकालेर होइन। अमेरिकीहरूले निकालेको त्यो विज्ञप्तिको विरुद्धमा त्यो पार्टीको एकजना मान्छे पनि बोलेन अमेरिका विरुद्ध। म रवि लामिछानेको सुरुवातदेखि नै यो विदेशी एजेन्ट हो भनेर चाहिँ प्रमाणसहित विरोध गर्ने मान्छे, तर मैले त्यति बेला रवि लामिछानेको समर्थन गरेर अमेरिकाको विरोध गरेँ, किनकि म देशभक्त हो, म राष्ट्रवादी हो। मेरो देशको गृहमन्त्री गए गुज्रेकै किन नहोस् अमेरिकाले बोल्छ भने, अमेरिकाले हाम्रो चाहिँ आन्तरिक तपाईँको चाहिँ गतिविधिमा हस्तक्षेप गर्छ भने म उसको विरोधमा बोल्छु। तर त्यो रासपा भन्ने पार्टीको एकजना मान्छे पनि बोलेन। किन बोलेन? हामीले लेखे बोलेका कुरामा तिनको लाइक कमेन्ट सेयर पनि हुँदैन, किनभने अमेरिकाले त रिपोर्ट राख्छ, रेकर्ड राख्छ, को को अमेरिकी विरोधी गतिविधिमा सोलिडारिटी जनाइरहेछ भनेर यतिसम्म तिनलाई थाहा छ, बरु तिनको हात काटिन्छ होइन। तर त्यति एमसिसीसँग अमेरिकाको भिजा साट्नेहरू भनेर मैले भनेको थिएँ नि होइन, यो चेतनाका मान्छेहरूबाट योभन्दा अरू के हुन्छ? भिजा चाहिएको किन हो? नेता भनेको त, नेतृत्व भनेको त तपाईँको एउटा फिलोसफी हुन्छ होइन, एउटा स्पिरिचुअलिटी हुन्छ। तपाईँको साइबेरिया क्षेत्रका टुन्ड्रा क्षेत्रका रसाका चराहरू घुम्दै घुम्दै यहाँ कोशी टप्पु वन्यजन्तु आरक्षणमा आइपुगे भन्ने समाचार आउँछ लगभग हरेक वर्ष होइन। एउटा महादेशका माछाहरू खोलै खोला अर्को महादेशसम्म महासागरमा पुग्छन्, तिनलाई भिजा चाहिँदैन, चरालाई भिजा चाहिँदैन होइन। मान्छे धेर जान्ने भयो के, धेर तपाईँको यो चाहिँ सभ्य हुन खोजेर, यो धेर जान्ने भएर सभ्य हुन खोजेर चाहिँ के गर्यो भने कमजोर भनिएको देश, आर्थिक ढङ्गले अरू सामरिक दृष्टिले कमजोर बनाइएका देशहरूले चाहिँ भिजाको भिख माग्नुपर्ने, उनीहरूले जहाँसुकै जुनसुकै बेला जान पाउनुपर्ने, यही हो पृथ्वीको नियम। हामी त वसुधैव कुटुम्बकम भन्छौँ त। यसैले यसका लागि तपाईँको एउटा ग्लोबल अलायन्स, यसका लागि तपाईँको चाहिँ जनताको बिचमा पनि चेतनाको तह पर्दा उगार्ने गरिकन यिनका धारणा दृष्टिकोण विचार आउँदैन। त्यसैले हामीले नेपालले संसारका सबै देशलाई अनअराइभल भिजा बन्द गर्नुपर्छ भन्ने नारा लिएर आएका छौँ, आइरहेछौँ। नेसन फर्स्ट, पहिला देश भन्ने अभियानले होइन हो।
भुटान मोडलकोमा अब यो देशको अघि पनि चर्चा गरिहाल्यो, मन्त्री नै एउटा अर्को देशसँग भिसा, त्यो पनि अर्को देशले खटाएको कम्पनी, देशै पनि होइन, त्यो कम्पनीसँग गएर झगडा गर्दै गरेका दृश्य केही अगाडि देखिएकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उपसभामुख प्रकरणमा जसका लागि उहाँले पत्र लेख्नु भएको थियो उनीहरूले पनि देश छाडेका छैनन्, आर्थिक चलखेलको त कुरै छैन, मिडिया ट्रायल गरियो भन्ने खालको अभिव्यक्ति आयो। के हो त कुरा यो?
त्यो पत्र तपाईँको मिडियाले तयार गरेर अनि देखाएको हो र जनतालाई? के हो त्यो मिडिया ट्रायल भने? त्यो हस्ताक्षर के हो? तपाईँले गरे हो र?
उपसभामुखकै छ
अनि के हो मिडिया ट्रायल? बुझ्नुहरू छैन मिडिया ट्रायल भनेको के हो, केलाई मिडिया ट्रायल भनिन्छ, कस्तोमा मिडिया ट्रायल हुन्छ। एउटा मिडियामा यसो हल्ला गरेर आएको मान्छेको पछि लागेर विद्वान भन्नेहरू पनि कराउँछन् हावादारी हिसाबले, अनि यस्तो कुरा पत्याउँछ। रासपाको कुरा कसैले पत्याउँछ? सबै कुरा होइन, थाहा थिएन, अरूले पनि गर्न हुने हामीले चाहिँ गर्न नहुने भन्ने बाहेक अर्को तेस्रो कुनै उहाँहरूको तर्कै छैन।
त्यो त धेरै नेताले भिसा सिफारिस गर्ने गरेका थिए, मैले अघि नै भनिहालेँ उहाँको विज्ञप्तिमा उल्लेखित विषय
त्यही भएर हामीले पनि पाउनुपर्छ भन्ने कालै दारीजुङ्गा भएका बुढा मान्छेहरूले यसो भन्छन्।
सिफारिस गर्नुभयो, तर पाउन चाहिँ पाउनु भएन। अब उहाँ उप बन्न सक्ने केस र उहाँमाथि नैतिकताको जुन प्रश्न खडा भएको छ, उहाँ राजीनामा दिनुपर्ने र कारवाहीको भागीदार हुनुपर्ने हो।
भ्रष्टै भ्रष्टको देशमा सभामुख हेर्नुहोस्, महाकाली सन्धि गरेर देश बुझाउने मान्छेलाई भिजाको लागि चिठी लेख्नु कुन ठुलो कुराहरू? सभामुख महाकाली सन्धि गरेर देश बेच्ने अनि उपसभामुखले तपाईँको पत्र लेख्ने त कुनै हुन्छ? प्रधानमन्त्री हेर्नुहोस् तपाईँको गिरिबन्धुको जग्गा खाने, टी स्टेटको जग्गा खाने, अर्को अर्थमन्त्री हेर्नुहोस् बालुवाटारको जग्गा खाने, अर्को भुटानी शरणार्थी बनाएर जनता बेच्ने मान्छे परराष्ट्र मन्त्री। मैले त अदालतमा बहस गरेको छु, अभियोग पत्र दायर गर्ने आधारहरू छन्, अभियोग पत्र दायर हुनुपर्छ हो, आदेशबाटै उहाँलाई पक्राउ गर्नुपर्छ, अभियोग पत्र नभए पनि भनेर बहस गरेको वकिल हो नि म। भ्रष्टाति भ्रष्टहरू 20 पटकसम्म असफल प्रमाणित भइसकेको मान्छे मन्त्री छन्, 3 पटकसम्म नालायक रहेछन् प्रधानमन्त्री भनेर पुष्टि भएको मान्छे चौथो पटक प्रधानमन्त्री हुन आएका छन्, फेरि सबैले नयाँ भनेका छन्। यस्तो बिचमा नैतिकताको के कुरा गर्नु छ? यो तपाईँको सत्ता नै अन्त्य, संविधान अन्त्य हुनुपर्ने बेलामा अनि नैतिकता कसलाई देखाउनु पर्ने? केपी ओलीलाई?
नैतिकता त्यो महाकाली बेच्ने सभामुखलाई देखाउनु पर्ने कि नैतिकता दोहोरो तपाईँको चाहिँ यो चाहिँ अर्को पासपोर्ट सासपोर्ट बोकेर हिँड्ने उहाँकै सभापतिलाई देखाउनु पर्ने नैतिकता? सहकारी लुट्नेलाई नैतिकताका आधारमा राजीनामा दिनुपर्ने? कसलाई देखाउनु पर्ने नैतिकता अनैतिकहरूको भिडमा? त्यो भएको हुनाले योग्यता यो व्यवस्थामा यस्तैहरूको हुन्छ। जनतालाई पनि फेरि यस्तै चाहिएको छ है। महाकाली बेच्ने, सहकारी लुट्ने, ब्याङ्क लुट्ने, तपाईँको चाहिँ शरणार्थी बनाएर बेच्ने, बालुवाटारको जमिन खाने, जनतालाई यही चाहिएको होइन। यो कुरा त योग्यता हो, कहाँको नैतिकताका आधारमा राजीनामा? संसदीय व्यवस्था मान्ने कि नमान्ने त्यो भन्नु नि तपाईँ। संसदीय व्यवस्था मान्ने हो भने यो नै योग्यता हो। लुट ढाँट छल अरूले गर्न हुने मैले गर्न नहुने भनेर भन्न सक्ने तर्क क्षमता नै नेता बन्ने वैशिष्ट्य हो यो व्यवस्थामा। व्यवस्था तपाईँ यो मान्नुहुन्छ अनि यो भएन भनेर कहाँ हुन्छ? यस्तो हुनेहरू नै बन्ने हो नि त यहाँ।
उहाँलाई त्यसो भए कारबाही गरिराख्न जरुरी हो कि होइन, अथवा कारबाहीको भागीदार उहाँ हो कि होइन?
अनि कारवाही गर्ने चाहिँ कसले?
राज्य छैन, संयन्त्र छैन।
वास्तवमा राज्य चाहिँ त्यो एकदम सही भन्नुभयो, स्टेट होइन। स्टेट मात्रै राज्य हुनका लागि राजनीति शास्त्रले चारवटा कुराहरूको माग गर्छ। एक नम्बर जनता, जनसङ्ख्या।
हो
दुई नम्बर भूभाग, भूगोल, टेरिटोरी।
हो
तीन नम्बर सरकार। चार नम्बर सार्वभौम सत्ता, सोभरेन्टी, गभर्मेन्ट, टेरिटोरी र the people.
हो।
यो चारवटा कुरा भएपछि राज्य हुन्छ। अहिले कस्तो छ भने यो देशमा देश बनेको कसले कसरी के हो हेर्नु है। राज्य, हाम्रो राज्य अरू पश्चिमाहरूले भन्ने राज्य र हाम्रो फरक छ। हाम्रो राज्य जो जोसुकैले जे जे सुकै भन्नुहोस्, राज्यको निर्माणको सुरुवात भनेको पृथ्वीनारायण शाहले नै गरेको हो। एक नम्बर। त्यो अहिले छैन, सकियो। त्यो आफैले आफैलाई सक्यो, त्यो संस्था आफैले आफैलाई सक्यो। मैले त उति बेलै लेखाएको थिएँ समाचार पत्रमा, अल्फाबेटिकल अर्डरमा कबाट सुरु भएको कुलमण्डन शाह हो नि त, शाह वंशको पहिलो राजा। अनि अल्फाबेटिकल अर्डरमा ज्ञामा आइसकेपछि वर्णानुक्रम अनुसार सकियो, अब यो सकिने बाटोतिर गयो भनेर मैले लेखाएको थिएँ। हेर्नु, मलाई पक्राउ गरिरहेको थियो। त्यसपछि कबाट कुलमण्डन, गबाट ज्ञानेन्द्र, अब सकियो अल्फाबेटिकल, अब कि अ आमा जानुपर्छ, परिच्छेद अर्कै चाहिँ सुरु हुन्छ भनेर लेखाएको थिएँ, पक्राउ गरिरहेको थियो। त्यो अघि मैले भनेको नेपाल राज्यको जसले जे भने पनि यसको निर्माण भनेको एक नम्बर त्यो पृथ्वीनारायण शाह, उहाँले सुरु गरेको त्यो संस्था आफैले आफैलाई सक्यो। दोस्रो विषयनगरची, विषयनगरची भनेको तपाईँको जनता हो। त्यो जनता पनि यस्तो बुद्धिमान जनता जसले राज्यलाई कसरी बलियो बनाउनुपर्छ भनेर उसले सुझाव दिएको थियो। त्यो भनेको श्रमजीवी जनता हो। त्यो भनेको दलित बनाइएको, शोषित बनाइएको, उत्पीडित बनाइएको त्यो जनता अहिले विषयनगरची जस्ता जनता छैनन्। देश कसरी बलियो बनाउने भनेर भन्ने छैनन्। ओलीलाई कसरी बलियो बनाउने, ओली प्रधानमन्त्री भयो भने मेरो कुखुरो चोर भतिजोलाई हिरासतबाट निकालिदिन्छ भनेर खुसी हुने जनता छ। अर्को जनता छ, मेरो बलात्कारी छोरोलाई मेरो सरकार गृहमन्त्री आयो भने चाहिँ मुद्दा चलाउँदैन। अर्को तपाईँको चाहिँ त्यो होइन दोहोरो पासपोर्ट प्रयोग गर्ने मेरो अर्को कान्छो भाइ, त्यसलाई चाहिँ सरकारले महाधिवक्ताले मुद्दा नचलाउने निर्णय गर्छ भनेर खुसी हुने जनता छन्। भनेको दोस्रो नेपाल राज्यको बनेको एउटा संस्था आफैले आफैलाई सक्यो। दोस्रो जनता विषयनगरची जस्तो, अब विषयनगरची जस्ता छैनन् तिनीहरू, पार्टी पार्टीमा विभक्त छन्। अर्को तपाईँको हाम्रो आफ्नो रैथाने धर्म संस्कृति परम्परा मुन्धुमको जानकारी छैन, होइन? हाम्रो आफ्नो धिमालको शब्दकोश उहाँ जापानी नागरिक सुयो योशी तोबार अर्को चाहिँ थाइल्यान्डको क्याथरिन कुपर एङले लेखिदिनु परेको छ। हाम्रो आफ्नो पन, धर्म संस्कृति परम्परा इतिहास यो छैन। तपाईँको यी कुराहरू बाहेक हाम्रो सेना अदालत, सेनामा अलिकति धेरै चलाउन सकेको छैन। अझै पनि हाम्रो नेपाली सेनामा 40 देखि 50% चाहिँ यो 62-63 भन्दा अगाडि जागिर खानेहरू छन् सेनामा। तिनले जागिर खाँदा शपथ ग्रहण गरेका हुन्छन्। त्यो शपथ ग्रहण गर्दा देश र नरेश भनेर भनेको थियो। खाएको शपथ पुरा नहुने कन्फर्मै भएपछि अरू नरेश त छैन नि त, होइन? अनि तिनले शपथ खाए बमोजिम कि नरेशका लागि मर्नु मार्नुपर्छ कि तुरुन्तै जागिर छोड्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन भन्दा शपथ त पुरा गर्नु पर्यो नि। त्यसले के अर्थ राख्छ म जान्दिनँ, तर शपथ खानेको शपथै नचल्ने देशमा के हुन्छ? सेनाले खाएको शपथ अझै पनि भन्दैछु 40 देखि 50% 63 सालभन्दा अगाडि भर्ना भएकाहरू छन्। तिनले देश नरेश भनेर शपथ खाएका छन्। तिनलाई तुरुन्तै कि जागिरबाट हटाउनुपर्छ कि आफै राजीनामा दिनुपर्छ कि तिनले खाएको शपथ बमोजिम तपाईँको चाहिँ काम गर्नुपर्छ। होइन भने सत्ता परिवर्तन, रेजिम चेन्ज हुँदाखेरि दोहोऱ्याएर शपथ खाने चलन छ। न्यायाधीशहरूले त खाए होइन, त्यो सैनिकले खाएको छ शपथ। यो संविधान बमोजिम नेपाली सेनामा भर्ती हुनेले हरेकले शपथ खाएका छन् दोहोऱ्याएर। शपथ शपथै हुन्छ, फेरि शपथ हो, बिचमा आएर अर्को के के नाटक गर्ने कुरा होइन। यसैले जुन देशमा यो शपथ चल्दैन होइन, त्यो देशमा अरू के हुन्छ? अब मैले राज्यको निर्माणको प्रक्रियामा अघि यहाँले राज्य भन्ने शब्द प्रयोग गर्नुभएको हुनाले यसप्रतिको दृष्टिकोणै मान्छेले चाहिँ अहिले परिवर्तन गर्नुपर्ने स्थिति छ। हेर्नु, जनता जनता छैन, त्यो संस्था संस्था छैन, धर्म संस्कृति सारा थोक तपाईँको बिग्रिएको छ। केही केही मान्छेहरू छन् with the intuition from the very depth level of inner self, होइन, उनीहरू चाहिँ तपाईँको बलिदानीका लागि तयार छन्, जो यो संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भनेर भन्दैछन्। यसैले यहाँ राज्य छैन भनेर भन्दा मैले भने the essential elements of forming the state has already been ruined. त्यो एलिमेन्ट रुइन्ड भइसक्यो सबै। यो भएको हुनाले अहिले राज्य छैन। हेर्नु, अहिले गृहमन्त्रीले सुरक्षा दिएर तपाईँ बाँचिरहेको हो र कसैले नमारिदिएकोले मात्रै तपाईँ हिँडिरहनु भएको छ, गृहमन्त्रीको सुरक्षाले होइन। तपाईँलाई जुनसुकै झुठा मुद्दामा जुनसुकै बेला फसाइदिन सक्छ मान्छेले। रुल अफ ल छ र हुल अफ ल छ। काङ्ग्रेसलाई बेग्लै कानुन छ, एमालेका लागि बेग्लै कानुन छ, सत्ता शोषक सामन्तलाई संरक्षण गर्ने कानुन छ। जेलमा गएर हेर्नु न, 80% तपाईँको चाहिँ निर्दोष मान्छेहरू छन्। हरेक दिन अदालतमा प्रहरीले तपाईँको यति बेला अहिले हिरासतबाट लिएर आउँछ, सबै ओठमा कलेटी परेका युवाहरू, निर्धन, कमजोर आर्थिक अवस्थाका, बाध्य भएर तपाईँको केही नभएपछि अलिकति कुलतमा लागेकाहरू यस्ता छन्। युवाहरू कि युरोप अमेरिका इत्यादि छन्, कि दुबई कतार मलेसिया छन्, कि तपाईँको इन्डियामा दरबानीय भएर बसेका छन्, बाँकी सबै जेलमा छन्, हिरासतमा छन्। यिनलाई कज्याउने कोच नै अनि बडा सम्पन्नवालाहरू त दयाभाव देखाउने, हिरासतबाट निकालेर हस्पिटल पठाइहाल्ने होइन, किन्न सक्ने मान्छे, कानुन किन्न सक्ने मान्छे हिरासत र जेल बाहिर छन्, नसक्नेहरू मात्रै त्यहाँ छन्। दुःखपूर्वक भन्छु, बिङ अ लयर, हेर्नु, यो भएको हुनाले यस्तो ठाउँमा हामीले अहिले गर्ने भनेको चाहिँ केही केही कुराहरूमा कहिलेकाहीँ तपाईँको अपवादजन्य हिसाबले न्याय मिल्ने गर्छ। सबै न्यायाधीश खराब छैनन्, सबै कर्मचारी खराब छैनन्, सबै वकिल र पत्रकार सबै खराब छैनन्, सबै डाक्टर चाहिँ एउटा हात भाँचेको अर्को हातमा अपरेसन गरिदिने छैनन्।
अनि राजनीतिज्ञहरू नि,
राजनीतिज्ञ हुनु र राजनीतिजीवी हुनु फरक कुरा हो।
यी चाहिँ जीवी हुन्।
यी चाहिँ राजनीतिजीवी हुन्, परजीवी जस्तो
त्यही जीवीहरूभित्र नै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट आइतबार विश्वासको मत प्राप्त गर्नुभयो।
हो।
उहाँलाई 2/3 बहुमत समर्थन भएको पनि देखियो। र उहाँले बाहिर के अभिव्यक्ति दिनुभयो भने जनतामा आएको चरम निराशालाई चिर्न हामीले 7 बुँदे सहमति गरेका हौँ भनेर त्यो 7वटा बुँदाका सहमति पनि उहाँले वाचन गरेर सार्वजनिक पनि गरिदिनु भयो। के लाग्छ यहाँलाई त्यो 7वटा बुँदा पनि हेर्दै गर्दा र उहाँका अभिव्यक्ति सुन्दै गर्दा? अब यहाँले जीवी भनिदिनु भयो, जीवीबाट केही हुनसक्छ त? जनताहरू पनि परजीवी होलान् कि अब आत्मनिर्भर हुँदै जालान् त?
हो, होइन, त्यो 7 बुँदे सहमतिमा हामीले बाँडीचुँडी खाने हाम्रो पेसा हो, बाँडीचुँडी खाने सहमति हो भन्ने एउटा कुरा लेखा छ। अहिले नेपाली कङ्ग्रेस र एमाले बिचमा भएको 7 बजे सहमतिमा हामी बाँडीचुँडी खानैकै लागि राजनीतिमा आएको र बाँडीचुँडी खाने हाम्रो पेसा हो, हामी यो गर्छौँ भनेर एउटा कुरा लेखेको छ। एक। दोस्रो कुरा, यसको 6 नम्बर बुँदा तपाईँले हेर्नुभयो भने एउटा एनिमल फार्म भन्ने चाहिँ पुस्तक छ कि जर्ज आर्वेलको।
हजुर।
त्यसमा एउटा तपाईँको डायलग के छ भने all animal are equal but some animal are more equal. सबै पशुहरू समान हुन् तर केही पशुहरू अझ बढी समान हुन्छन् अरे। हेर्नुहोस् है, 6 नम्बर बुँदाले त्यही भनेको छ ठ्याक्कै। यहाँको हातमा पनि छ होला होइन, मैले हेर्दै थिएँ। राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताका आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य दललाई समेत सरकारमा समावेश गर्ने। सबै पशुहरू समान छन्, केही पशुहरू चाहिँ झन् बढी समान छन् अरे। काङ्ग्रेस र एमाले भन्ने पशु चाहिँ झन् बढी समान छन्, समान हैसियतमा हामी चाहिँ हुने र अरूलाई पनि सहभागी चाहिँ गराउने अरे। हेर्ने, यी पशुहरू अलिक बढी समान छन्। एक, तपाईँ सबै बुँदा हेर्नुहोस्। मलाई स्कुलमा पढ्दा नि साँच्चै अचम्म लाग्छ, यो मैले चाहिँ मेरो अनास्था सिर्जना गरेको होइन, तर मैले पहिलोपटक जीवनमा बुझ्ने गरिकन तपाईँको चाहिँ 3 कक्षामा पहिलो नेपाली महेन्द्रमालामा पहिलो पाठ नै गौतम बुद्धको पाठ थियो। हेर्नुहोस् है, त्यो गौतम बुद्धको पाठमा गौतम बुद्धले एकदम नयाँ कुरा पत्ता लगाए, नयाँ कुरा थियो होइन, सर्वथा नयाँ ज्ञान प्राप्त गर्नुभयो उहाँले होइन, त्यत्रो ध्यान बसेर बोधिसत्व प्राप्त गरेर नयाँ कुरो पत्ता लगाउनु भयो भन्दाखेरि अनि त्यो कुरो चाहिँ के थियो भन्दा त्यसमा बुँदाहरू थिए कि पछि पढेँ मैले सत्यम वद प्रियम वद इत्यादि, तर त्यहाँ पढ्दाखेरि चाहिँ झुटो कहिले नबोल्नु, सबै प्राणीलाई दया गर्नु, सत्य बोल्नु, अरूको हत्या हिंसा नगर्नु। यो पृथ्वीमा पहिलोचोटि झुटो नबोल्नु, अरूलाई दया गर्नु भन्ने मान्छे बुद्ध पहिलो मान्छे हुनुहुन्थ्यो। लाग्छ यस्तो? मान्छे बुढो हुँदो रहेछ, मान्छे मर्दो रहेछ, दुःख हुँदो रहेछ, एक दिन त सबैले मर्नु पर्दो रहेछ भन्ने पत्ता लगाउने पहिलो मान्छे हो बुद्ध। एकदमै श्रद्धापूर्वक भन्छु है, मेरो श्रद्धा छ नि, आस्था छ, तर पहिलो हो त बुद्ध। मलाई 3 कक्षामा पढ्दाखेरि यो कुरो मलाई अचम्म लागेको थियो कि, र मैले क्वेसन सोधेको थिएँ, मोहन तिवारी भन्ने सर हुनुहुन्थ्यो, सायद अहिले सुनिरहनु भयो होला होइन, सुन्नु होला, उहाँले असाध्यै प्रेम गर्नुहुन्थ्यो होला, माया गर्नुहुन्थ्यो। माधव कार्की झापाको देउनिया स्कुलमा होइन उहाँले पढाउनुहुन्थ्यो। मैले प्रश्न सोधेको थिएँ कि म यति इन्ट्रेस्टिङली पढेको थिएँ, म 2 कक्षा पास गरेर 3मा जाँदा नि एडमिसन गरेर क्लासमा बस्न थाल्नुभन्दा पहिल्यै 3का किताब ल्याएर पढ्थेँ कि, त्यति इन्ट्रेस्ट लाग्थ्यो होइन। यी त्यति बेलाका मधुपर्क, गरिमा, बालकोसेली अर्को महिना कहिले आउँछ नयाँ अङ्क पढ्नलाई भने त्यसका कविताहरू पढ्नलाई मलाई अचम्म लाग्यो। बुद्धले ओहो नयाँ ज्ञान प्राप्त गरेको भनेको त्यो पहिल्यैदेखि भन्दै आएको कुरा हो त, अरूले पनि भनेको थियो नि, बुद्धभन्दा पहिला अरूले भनेकै थिए कि वास्तवमा झुटो नबोल भनेर हरेक बुवा आमाले आफ्ना छोराछोरीलाई भनेको थियो, माया गर है भाइ बहिनीलाई भनेको थियो कि। तर बुद्धले पहिलोचोटि पत्ता लगाएको भन्दा मलाई अचम्म लागेको थियो। तर व्यवस्थित ढङ्गले ज्ञानको रूपमा उहाँले चाहिँ सुस्थापित गर्नुभयो। तर यो 7वटा बुँदा हेर्नुहोस्, अहिलेसम्मको कुनै सरकारले नभनेको कुरा छैन, बुझ्नु भएन? नयाँ कुरा के पत्ता लगाए जस्तो कुन चाहिँ कुरा नभनेको छ 7वटा बुँदामा?
त्यो एउटा संविधान संशोधनका विषयहरू उहाँहरूले ल्याइराख्नु भएको छ नि त।
ल, संविधान संशोधनको कुरा आज मात्रै होइन, जनतालाई ठगेको कुरामा अब हामी चाहिँ जनताले थाहा पाउने भए, मार्ने भए, अब अलिकति चलाखीपूर्वक भनिदिन्छ भनेको। हामीलाई केपी ओलीले यही संसदीय व्यवस्था ल्याउने भनेको थियो। मेरो आमाले भुटेको मकै र मुलाको पात जङ्गलमा लगेर लुकाई लुकाई खुवाएर भूमिगत कालमा त्यहाँ उहाँहरू लगायतका सिपी मैनालीहरू बस्ने सेल्टर हो मेरो घर। त्यहाँ माथि तपाईँको लुकाएर ल्याएर प्रहरी आउँदाखेरि उता उतै भगाएको मेरो परिवारको मेरो आमाहरूले हो। के भनेको थियो हामीलाई?
यही गिरिबन्धु टी स्टेटको जग्गा खान्छु भनेको थियो। हामीलाई यही संसदीय व्यवस्था हुन्छ भनेको थियो कि जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छे राष्ट्र प्रमुख हुन्छ भनेको थियो। ठग्ने ऐतिहासिक ठगहरू हुन् नि त यिनीहरू। ऐतिहासिक रूपमा गरेको ठगीको प्रमाण अहिलेको संविधान नामको कागज हो। त्यसमा उहाँले ठगी गर्नुभएको छ। यसो भनेको थिएन हामीलाई, यिनका घोषणापत्रमा यसो भनेको थिएन, यिनको विधानमा यसो भनेको थिएन भन्ने हामीलाई एक थोक ठगेको ठगी गर्ने अहिले अनि संविधानलाई संशोधन गर्ने कुनै के संविधानलाई हामीलाई संसदीय व्यवस्था भनेर भनेको थियो। तपाईँको पाँचौँ महाधिवेशनले पास गरेको नेकपा एमालेको डकुमेन्ट मदन भण्डारीजीको जनताको बहुदलीय जनवाद यही हो। जनताको बहुदलीय जनवादले भनेको के हो? बहुदल हुन्छ तर बहुलवाद हुँदैन भनेको कि होइन? साम्राज्यवाद, दलाल नोकरशाही, पुँजीवादको विरुद्ध उभिने दलहरूलाई मात्रै स्वतन्त्रता हुन्छ, अरू दल प्रतिबन्ध हुन्छ भनेको कि होइन तपाईँहरूको डकुमेन्टले? यो चाहिँ सबै डकुमेन्ट नपढ्ने नहेर्ने इत्यादि मान्छेहरूका लागि हामी संविधान संशोधन, के को संविधान संशोधन? च्यात्नुपर्छ कि जलाउनुपर्छ कि संशोधन हुन्छ? तपाईँले त हामीलाई झुक्याउनु भएको छ नि संसदीय व्यवस्था नमान्ने भनेर। मदन भण्डारीले भनेको पनि यो होइन। त्यसो भएको हुनाले अब त्यो जनताको बहुदलीय जनवाद के हो, मार्क्सवाद के हो, लेनिनवाद के हो, पहिला पहिला टुँडी खेलमा भाषण गरेर अनि सुन्न आउने मान्छेले तपाईँले जे भन्यो त्यो पत्याउने मान्छे छैनन्। अहिले मार्क्सवाद के हो, मार्क्सको ओरिजिनल भर्जन पढेर तपाईँलाई पनि यो हो भनेर सम्झाइदिने युवा पुस्ता छ नि त अहिले, होइन? त्यो भएन यो सब ढाँट छलको चाहिँ बुँदा हो, यसो कुनै पनि अर्थ छैन र यसमा सिधै देश लुटेर खाने हो, भागभन्डामा मिलाएर खाने हो भन्ने बाहेक यसको कुनै पनि अर्को निष्कर्ष छैन। संविधान संशोधन गरेर मृत्युदण्डको व्यवस्था गर्छौँ भनेको छ, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेको छ, संविधान संशोधन गरेर तपाईँको चाहिँ अनरेबल भिजा सबैलाई बन्द गर्ने भनेको छ, संविधान संशोधन गरेर सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने भनेको छ, संविधान संशोधन गरेर यो प्रदेशका चाहिँ तपाईँको मन्त्री मुख्यमन्त्री सांसद सब यो पैसा मात्रै खाएर बस्ने यिनीहरूलाई चाहिँ हटाउनुपर्छ, त्यसलाई सेवा प्रदायक निकायको रूपमा चाहिँ तपाईँको एब्सोल्युट चाहिँ डिसेन्ट्रलाइजेसनमा जाने भनेर भनेको छ। के भन्न खोजेको तपाईँहरूले गर्न खोज्दै के हुनुहुन्छ भनौँ? इन्डियाको इसारामा नेपालको निर्वाचन क्षेत्रलाई जनसङ्ख्याका आधारमा पुनर्निर्धारण गर्ने भनेर फिजी जस्तै नेपाललाई जनसङ्ख्याका आधारमा विदेशीहरूको जिम्मा लगाउने गरी संविधान संशोधन गर्न खोज्दै हुनुहुन्छ। यो भित्रको निहितार्थ यो छ, राम्रोसँग हामीले बुझेका छौँ र अहिले गर्न लागेको त्यति मात्रै हो, त्यो बाहेक अरू केही पनि होइन।
निराशा चिर्न, जनतामा उत्साह भर्न, तीव्र आर्थिक विकास गर्न बनेको रे नि त यो सरकार त।
अनि तपाईँका कुखुरा चोर, यो बलात्कारी को को अब हिरासतबाट छुट्ने भयौँ भनेर खुसी भएको छन् त निराशा चिरिहाल्छ नि, होइन र? त्यो बाहेक अरू आशा के हुन्छ? जनतालाई आशा हुन्छ 3चोटि असफल भएको मान्छे फेरि प्रधानमन्त्री हुँदा, 20चोटि मन्त्री भएको तपाईँको महाकाली बेच्ने मान्छे आउँदाखेरि, एमसिसी स्वीकार्ने मान्छे आउँदा, नेपालको सिमाना खुला छ, खुरुखुरु यता आएर तपाईँको चाहिँ हस्पिटलमा बच्चा जन्माएर हस्पिटलमा बच्चा जन्मेको प्रमाण देखाएर नागरिकता दिइहाल्ने भन्ने तपाईँले नागरिकता ऐन ल्याउनु भएको छ। त्यो बमोजिम खुरुखुरु नेपालमा नागरिकता दिलाएर विदेशीको जिम्मा लाउँदा तपाईँकै जनता, यो काठमाडौँ त तपाईँको होइन, तपाईँले महानगरको बालेनको केसमा भनि नै सक्नु भएको छ होइन कि यो चाहिँ तपाईँको उपत्यका छोड्नुहोस् तपाईँहरू, कि महानगर हाम्रो देश होइन भनेर भनिदिनुहोस्।
हो।
अहिले त यो देखेको छ नि त यसरी। त्यस कारण तपाईँका जनता भनेका त्यही इन्डियातिरका हुन्, त्यो हामीलाई राम्रोसँग थाहा छ, तिनीहरू खुसी भएका छन्।
उहाँले विश्वासको मत प्राप्त गर्दै गर्दा केही दलले चाहिँ दिएनन् कि विश्वासै नभएर नदिएको कि अथवा के हो त त्यो दृश्य चाहिँ,
होइन, केपी ओलीलाई विश्वासको मत दिनु, प्रचण्डलाई दिनु, त्यो रासोपालाई दिनु, कङ्ग्रेसलाई दिनु, कुनै तुक छैन।
अथवा नदिनु कुनै तुक छैन, जनतालाई चासोको विषय होइन यो,
त्यो एउटै कुरा, कुनै चासोको विषय छैन। अहिले जनतालाई को छ होला यो चाहिँ होइन कृषि मन्त्री भन्ने बुझ्न पनि चाहँदैन। किन भन्नु न, जो आए पनि किसान मार्ने नै आउने हो।
मल समयमा पाइँदैन।
यो मान्छे चाहिँ कृषि मन्त्री भइदिएदेखि किसानहरूलाई हामीलाई राम्रो हुन्थ्यो सोच्नसम्म सक्ने वातावरण छ। कुन चाहिँ फन्टुस आउँछ आउँछ कृषि मन्त्री भएर हेर्नु, कृषिकै आउनु पऱ्यो नि विज्ञ, होइन र? खेलकुद मन्त्री आओस् त्यस्तै, साँच्चै खेल ऊ तपाईँको चाहिँ ब्राजिलमा खेलकुदमा सबभन्दा राम्रो प्रदर्शन कीर्तिमानी राख्नेलाई खेलकुद मन्त्री बनाइदिन्छ नि त, होइन? अब त्यो चाहिँ खेलेर मात्रै राम्रो भएन, त्यो मध्ये पनि त खेलाडीहरू मध्ये पनि अलि बढी तपाईँको चाहिँ प्रशासन, सरकार, राज्य, राजनीति होइन बुझ्ने, खेलभित्रको नीति बुझ्ने, एउटा खेल बुझ्ने होला, अर्को खेलभित्रको नीति बुझ्ने होला। एउटा राम्रो पत्रकारिता गर्न सक्ने मान्छे होला, तर पत्रकारिता कानुनको बारेमा थाहा नहोला। यस्तै त हो नि त्यहाँ पनि। त्यसकारण जनतालाई यसमा केही पनि चासो छैन।
जनतालाई नि मतलब नभएको विषय भएपछि यो विश्वासको मत प्रकरणमा थप जानु परेन, अन्तिम अन्तिममा पनि छौँ। एउटा विषय चाहिँ बताइदिनु त, केही दिन अगाडि प्रचण्डले राजीनामा गर्दै गर्दा कानुनभन्दा माथि रहने एउटा वर्ग छ, त्यो वर्गलाई नेपालमा पहिल्यैदेखि विभिन्न यी नेताहरूलाई चलाएर अनि शासन गर्दै आउँछ, आफ्नो हितअनुसारको काम गर्दै आउँछ र त्यही वर्गले काङ्ग्रेस एमाले पनि मिलायो भन्ने उहाँको अभिव्यक्ति थियो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा वर्गले गएर यो डेडिकेटेड ट्रङ्क लाइन यो जे जे भनौँ त्यो चाहिँ नि त्यहाँ एक किसिमको दबाब अथवा के हो त्यहाँ गयो, भेट्यो, ज्ञापन पत्र बुझायो, उहाँले तत्काल निर्देशन दिइहाल्नुभयो। जुन जुन उद्योगहरूले 8 अर्ब बराबरको त्यो विद्युत बक्यौता तिरेका रहेनछन् र तत्कालै त्यसलाई चाहिँ जोडिहाल्नु भनेर उहाँले निर्देशन दिनुभएको कुराहरू आयो।
हजुर,
त्यो खालको कुराहरू हेर्दाखेरि चाहिँ के लाग्यो, कुलमान घिसिङमाथि प्रधानमन्त्रीको ठाडो निर्देशनलाई कसरी हेर्नुहुन्छ?
होइन, पहिलो कुरा चाहिँ अब्राहम लिङ्कनले त्यो तपाईँको चाहिँ दास प्रथा उन्मूलन गर्दा बाहिर दास प्रथा उन्मूलन गर्नुहुन्न भन्नेहरूको चाहिँ तपाईँको प्रदर्शन भइरहेको थियो। उहाँलाई दास प्रथा उन्मूलन गर्न त्योभन्दा पहिले पनि घोषणामा सही गर्न खोज्नु भएको थियो, गर्न सक्नु भएन। मध्यमवर्गीय, उच्च मध्यमवर्गीयहरूले त्यहाँका सामन्तहरूले सरकार ढालिदिने उहाँलाई चेतावनी दिए। बडा अप्ठ्यारो, उहाँ त्यही सपनाका साथ राष्ट्रपति बन्नुभएको मान्छे, तर त्यो एउटा वर्गले यस्तो बनाइदियो कि त्यसलाई सन्तुलित रूपमा नियन्त्रणमा नलिने हो भने अब्राहम लिङ्कनको सरकार ढालिने थियो। त्यो कारणले उहाँलाई एकदम असमञ्जस भएको थियो। अहिले हो त्यस्तै वर्ग, त्यस्तै दासयुग यहाँ पनि छ। त्यही दासहरूले यसरी तपाईँको चाहिँ पत्र लेखेर भिजा माग्छन्। हामी जनतालाई दास बनाएर तपाईँको कहिले भुटानी शरणार्थी बनाएर, कहिले नेपाली नै राखेर विदेश बेच्छन्। विदेश बेचेर बाकसमा भरेर लिएर आउँछन् र त्यो लासमा पनि ट्याक्स उठाएर यिनीहरू खान्छन्। दासयुग अहिले पनि छ। हो, यो दासयुगलाई अन्त्य गर्नका लागि कसैले पनि केही गर्न खोज्यो भने पहिलो कुरो त्यो सामन्तहरूसँग नमिलिकन सरकार चल्दैन। ढाल्ने बनाउने पनि उसैले गर्छ, एक दोस्रो विदेशी तत्त्वले गर्छ, जनताले प्रत्यक्ष निर्वाचित गरेर भोट हालेर गर्दैन। अहिले भयो त्यही। र त्यो वर्गले तपाईँको हामीलाई दिएको ऋण यो बक्यौता नतिरिकन अझै पनि सेवा नदिने हो भने हामी चाहिँ सरकार ढालिदिन्छौँ उनीहरूले भने, चल्न दिँदैनौँ। यो तपाईँको देशमा ऋण गरेर एउटा भैँसी किनेर त्यो भैँसीको दुध दुहेर अनि त्यसलाई बजारमा लगेर बेचेर वा घिउ बनाएर बेचेर अनि आएको पैसाले म छोराछोरी पढाउँछु भनेर सपना साँचेको एउटा किसानले लिएको भैँसीको ऋण भैँसी भिरबाट लडेर मरेपछि त्यसले चाहिँ मिनाहा पाउँदैन, तर यिनले यत्रो तपाईँको चाहिँ बक्यौता मिनाहा इत्यादि पाउँछन्। यो देशै तपाईँको पुरै शोषक सामन्तहरूको हो, कानुनै दुई खालको छ। र प्रचण्डले भनेको त्यो कुरा सही हो कि त्यो वर्गले नै र अर्को विदेशी तत्त्वले यो दुईटा मिलेर नेपालको सरकार चाहिँ जनताले बनाउने ढाल्ने होइन, यिनले नै बनाउने र ढाल्ने गरिरहेका छन्। यो सत्य हो। बाबुरामले प्रष्टै भनेका थिए प्रधानमन्त्री हुँदा कि चाबी यहाँ रहेनछ।
चाबी नै यहाँ रहन्छ भनेका थिए। अनि यो अहिले कुलमानको केसमा चाहिँ यी के गर्नु पर्यो? लिखित निर्देशन आएदेखि चाहिँ अनि जडान गरिदिने भन्ने मोडमा कुलमान रहेछन्। अहिलेसम्म उनले मौखिक निर्देशन पालना गरेको परिस्थिति छैन।
होइन, उहाँले पालना गर्नुभयो भने निर्देशन दिनेहरू चाहिँ बालुवाटारको जमिन खाने जस्तै मन्त्री भइरहन्छन्, न्यायाधीश भइरहन्छन्, अनि त्यो कार्यान्वयन त कर्मचारीले गर्छ नि त, अनि कर्मचारी जति जेल जान्छन्। त्यही भएर नीतिगत निर्णय गर्नेलाई पहिला मृत्युदण्ड दिनुपर्छ भनेको कुलमान घिसिङज्यूलाई राम्रोसँग थाहा छ। म उहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँले गर्नै पर्ने हो भने लिखित माग्नुहोस्। लिखित तपाईँले मागिसकेपछि हामी अदालतमा मुद्दा हाल्छौँ। लिखित आयो भने मौखिक रूपमा मात्रै गरेकोमा भोलि तपाईँलाई मुद्दा पर्छ, ढुक्क हुनुहोस् र तपाईँ जेल जानुहुन्छ। त्यसो भएको हुनाले त्यो काम नगर्नु होला।
अनि मुखा राजीनामा फालेर निक्लिनु भन्ने पनि एउटा वर्ग देखियो नि फेरि,
नेपालमा अलिअलि होइन, राजीनामा फालेर किन निस्किनु? तिनले तपाईँको चाहिँ दया गरेर दिएको उहाँको क्षमता हो र
प्रधानमन्त्रीको निर्देशन नमान्ने पनि भन्ने अरू छन्।
प्रधानमन्त्रीको निर्देशन हो कि त्यो गिरिबन्धुको जग्गा खाने तपाईँको चाहिँ होइन गैर कानुनी काम गर्ने अनैतिक ढङ्गले प्रधानमन्त्री भएको मान्छेको निर्देशन हो त्यो। प्रधानमन्त्री संसदले जन्माउँछ कि राष्ट्रपतिको विज्ञप्तिले जन्माउँछ? कुन धारा अन्तर्गत हुन्छ राष्ट्रपतिले भन्छ? राष्ट्रपति प्रधान न्यायाधीश हो। त्यो भएको अनैतिक बलबाट आएकोहरूले दिएको निर्देशन नैतिकता भएको मान्छेले मान्नुहुन्न। कुलमान घिसिङजीले त्यसलाई मान्नु हुँदैन। बरु पद छोडिदिए फरक पर्दैन, तर पद त्यतिकै नछोड्नु होला, हामी तपाईँको साथमा छौँ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।